नमस्ते, म डाक्टर सीताराम न्यौपाने, बालरोग विशेषज्ञ, हाल भरतपुर हस्पिटलमा कार्यरत छु। आज म सानो नानी बाबुहरूलाई नुन खुवाउन, थपेको नुन खान दिने कि नदिने भन्ने विषयमा सामान्य जानकारी लिएर आएको छु। र प्रायःजसो हामीले 6 महिनापछि भात खुवाई अथवा विनिङ गर्छौँ बच्चालाई। त्यस पछाडि हामीले दिने जाउलो अथवा लिटोमा नुन थपेर दिने कि नदिने डाक्टर साहब भनेर धेरैजसो नानी बाबुको आमा बुवाहरूले सोध्ने गर्नुहुन्छ। त्यसमा दुईटा कुराहरू म तपाईँलाई बुझाउन चाहन्छु। एउटा कुरा त सानो बच्चाहरूको नुन शरीरमा भएको नुनलाई फिल्टर गर्ने क्षमता ठुलो मान्छेको जस्तै गरेर हुँदैन, बनिसकेको हुँदैन। अर्को कुरा, सानो बच्चालाई यो 6 महिनादेखि 2 वर्षसम्मको बच्चाहरूलाई हामीले जस्तो टेस्ट दिँदै गऱ्यौँ त्यस्तै टेस्ट उनीहरूले पछि आएर ओरेर त्यस्तै टेस्ट प्रिफर गर्ने हुन्छ, जसले गर्दा पछि पनि नुनिलो चिजहरू खोज्ने, नुन धेरै खाँदै जाँदाखेरि नुनको असरले गर्दाखेरि मुटुको समस्या हुने, प्रेसरको समस्या हुने समस्या चाहिँ बढ्दै गएको देखिन्छ। अर्को कुरा, धेरै स्टडीहरूले, धेरै रिसर्चहरूले के भनेको छ भने तपाईँहरूले सानो नानी बाबुहरूलाई जति धेरै नुनिलो खानेकुरा अथवा एड गरेर सल्टहरू दिने गर्नुहुन्छ, उनीहरूलाई जुन प्रेसर अथवा मुटुको समस्याहरू हुन सक्ने सम्भावना ठुलो मान्छेले खाएको नुन खाँदाखेरि हुने समस्याभन्दा एकदमै विकराल रूपले देखिएको छ। त्यही भएर तपाईँहरूले 1 वर्ष मुनिको नानी बाबुहरूलाई थपेको नुन अथवा बाहिरबाट थप्ने नुन, एडेड सल्टहरू चाहिँ खान नदिनु होला। नेचुरल्ली पाइने फलफुलहरूमा, पाइने सागहरूमा, पाइने दालहरूमा आफसे आफै नै नुनको मात्रा पर्याप्त हुन्छ सानो नानी बाबुहरूको लागि, है त।